यो जुन चाहिँ चुनावको माहौलमा आज बिहान 7 बजीदेखि नै सुरु भइसकेको छ भने हामीसित हुनुहुन्छ गोर्खा राष्ट्रिय कङ्ग्रेसको उम्मेदवार सुबोध पाखरिन, जो दार्जिलिङ सिक्किम एकीकरण मुद्दा लिएर उहाँहरू धेरै वर्षदेखि नै उहाँहरूले सङ्घर्ष गरेर आइरहनु भएको छ भने आज स्वयं उहाँ आफै एउटा उम्मेदवारको रूपमा खडा हुनुभएको छ भने उहाँसित आज हामी केही प्रश्न गर्न लागिरहेछौँ। सुबोधजी, एउटा कुरो देखिन्छ नि, जस्तो पहिलातिर अब तपाईँहरूले एउटा उम्मेदवार खडा गर्दा तपाईँहरू आफूले क्याम्पेसिङ गर्नुहुन्थ्यो, तपाईँले उहाँहरूलाई भोट हाल्नुहुन्थ्यो र अहिले आफै एउटा उम्मेदवार भएर तपाईँहरूले क्याम्पेसिङ, तपाईँले आफ्नो लागि भोट माग्दै हिँडेको पनि हामीले देख्यौँ, प्रचार प्रसार गरेको पनि देख्यौँ र आज आफूले आफूलाई मतदान एउटा खसाल्दाखेरि कस्तो किसिमको अनुभव भएको छ?
यसमा चाहिँ मलाई लाग्छ सबै जनता जनार्दनको आशीर्वाद अनि जन्मभूमिको आशीर्वाद भएको कारणले गर्दा मैले एउटा भाग्य पाएँ, जुन भाग्यमा म स्वयं नै उठेको छु। यद्यपि हार्नु जित्नु ठुलो कुरो होइन, तर मुद्दालाई अगाडि लानु पाउँदा, जन्मभूमिको मातृभूमिको मुद्दा अगाडि लाउँदा म मनैभित्रबाट खुसी छु। अनि जनतालाई पनि मेरो सहस्र नमस्कार र नमन छ। उनीहरूले पनि राम्रोसित शान्ति वातावरणमा लडाइँ झगडा नगरिकन यो जुन चाहिँ यो एमपी इलेक्सन छ यसमा भोट हाल्ने प्रयास गरौँ, किनकि हाम्रो लडाइँ हामी बिचको होइन, नेताहरू बिचको होइन, यो लडाइँ सरकारसँगको लडाइँ हो। यसै कारणले गर्दा म फेरि तपाईँहरूलाई निवेदन गर्छु, लडाइँ झगडा नगरिकन शान्ति वातावरणमा तपाईँहरूले यो आजको इलेक्सन एउटा पर्व सम्झेर, एउटा फेस्टिभल सम्झेर, एउटा दसैँ सम्झेर खुसी भएर हाल्नुहोस् भन्ने निवेदन।
र अर्को देखिन्छ नि, अब जुन प्रकारले तपाईँ एउटा मुद्दामा लडिरहनु भएको छ, आज एउटा चुनावको मैदानमा पनि खडा हुनुहुन्छ, कतिसम्म चाहिँ तपाईँलाई एउटा विश्वास छ कि आज जुन यो मैदानमा लड्नु भएको छ है, कतिसम्म चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ?
मैले अघिबाटै भनिहालेँ, हामीले जित्नु हार्नु ठुलो कुरो होइन, तर जग्गा र जाति बचाउनुको लागि जुन चाहिँ म मुद्दा लिएर दार्जिलिङ सिक्किम एकीकरण लिएर आएको छु, त्यो सत्यमा आधारित, तथ्य र सत्यमा आधारित मुद्दा भएको कारणले गर्दाखेरि म कन्भिक्सन, म आत्मविश्वासबाट भन्न सक्छु। त्यो के हो भनेर भन्दाखेरि त्यो चाहिँ सत्यमेव जयते, ढिलो छिटो होस् तर हामीले एक दिन न एक दिन सफल गर्छौँ। यो त अहिले सुरुवात मात्र हो नि।
यो अहिले तपाईँले एउटा कुरो गर्नुभयो नि, हार्नु र जित्नु भन्ने जुन चाहिँ कुरो भयो नि, ठुलो चिज होइन भने, तर मैदानमा निस्केपछि त जसले पनि घोडा त आफ्नो घोडा त अगाडि नै बढोस्, जित्छु नै भन्ने एउटा त्यो जग्गामा गएको हुन्छ है। र तपाईँको के हाम्रो प्रश्न के छ भने कतिको कन्फिडेन्स हुनुहुन्छ?
मैले अस्ति पनि भनेको कुरा फेरि दोहोऱ्याउनु मन लाग्यो आज। म एकदमै जित्ने पक्षमा छु, यदि आशाको विरुद्ध आशा गरेको होइन भने। आशा जनतामाथि छ नि, त्यो आशामा भोट कति हाल्छ कति हाल्दैन त्यो चाहिँ म आँकडा त्यो अड्कल लाउनु सक्दिनँ। यसै कारणले गर्दाखेरि मैले जनतालाई निवेदन मात्र गर्नु सक्छु, म आशा गरेको छु जनताले चाहिँ मलाई भोट दिन्छ। यो घुमाउने कुरा छैन, सिधा भन्नु भने जनताको हातमा छ जित्नु हार्नु, र म उनीहरूमाथि आशावादी छु।